आयो है, आज नखिच्ने ल, निस्किन्छ फेरि। कसैको घर वाल पुट्टी छ भने लाउनु छ भने यहाँ कन्ट्याक्ट गर्दा हुन्छ।
फोन खेलेको हाई गाइस उनी के भन्ने आइहाल्छ, वाक्कै लागिसक्यो। फोन के खोले त्यो आइगा।
नमस्कार, म दिव्य ज्योति संघ सेक्रेटरी, यहाँ रिदन छेत्री प्रेसिडेन्ट र उहाँ कोषाध्यक्ष हुनुहुन्छ है। र हामी आज विशेष पिछिल्लो हप्ता पनि यही क्षेत्रलाई सुन्दरीकरण गर्ने हाम्रो काम भइरहेको थियो र अलिकति अधुरै रहेको थियो। आज त झन् धेरै नै छ र धेरै गर्नु पनि छ र यसलाई हामीले आज सुन्दरीकरण गर्ने काम गरिरहेको छौँ है। विशेष त सर्वप्रथम चाहिँ म सुन्दरीकरण मात्रै गर्दा, यो साफसफाइ गर्दा मात्रै हाम्रो त्यो सुन्दर हुँदैन, यसलाई रङ्ग्याउने काम गर्नु पर्ने थियो र रङ्ग्याउने काम पनि भइरहेछ। रङ्ग्याउनु मात्रै भनेर पनि त्यति भएन है, हामीलाई यहाँ धेरै कुराको आवश्यक पर्न गएको थियो र विशेष चाहिँ यो कलर वेल पेन्ट तपाईँहरूलाई अब विदितै छ, तपाईँहरूलाई यो कुरा थाहै छ र यो कलरहरू किन्नु कति पैसा लाग्छ। यो कलर हामीलाई विशेष हाम्रो शैलेश भानिज, शैलेश गुरुङ र कैलाश सरबाट हामीलाई दिनुभयो र हामीले आज यसलाई सदुपयोगमा ल्याइरहेका छौँ है र आज यो गरिरहेका छौँ। र विशेष मसिना युवाहरू, भाइ बहिनीहरू है, अन्य क्षेत्रमा बिग्रिनेपट्टि नलागेर गाउँ समाजलाई सुन्दर बनाउने र सबै कार्यहरूमा हामीलाई हात बटाउँदै हामीलाई अझै राम्रो राम्रो सल्लाहहरू दिन्छन्। यी भाइहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँ भाइहरूले आफ्नै गोजीबाट पैसा लगाएर यो हामीले अस्ति नै छोडिदिएको थियौँ समाजमा र एक इन्ची 2 इन्चीको ब्रसहरू किन्नु भनेर उहाँहरूले आफ्नै ब्रसहरू किनेर ल्याएर पनि यहाँनिर काम गरिरहेको छन् है। र विशेष चाहिँ हामी अगाडि आएर किन गर्नु पर्यो र किन खट्नु पर्यो, अगाडि किन आउनु पर्यो भन्दाखेरि विशेष हामी दिव्य ज्योति सङ्घभित्र यो परेको हुनाले हामीले यो आज गर्नु परिरहेको छ। दिव्य ज्योति सङ्घ मात्रै नभएर यो गैरीबासको अनुहार हो। गैरीबासको अनुहारलाई सुन्दरीकरण गर्यो भने सर्वस्व गैरीबास नै सुन्दर हुनेछ भनेर हामी यसलाई हामीले रङ्ग्याउने काम गरिरहेको छ। साफसफाइ धेरै कामहरू भइरहेको छ। हामी दिव्य ज्योति सङ्घका युवाहरूले गरिरहेका छौँ। कतै हामी कहीँ हामीलाई अब त्यस्तो अप्ठ्यारो परेकोमा हामी कहिले पनि गएर सघाउने काम गरिरहेका छौँ र भाइले देखिरहनु भएको छ र हामी कहिले पनि पछि हट्दैनौँ र हामीले आजसम्म यसलाई समाजमा हामीले काम गरेर आइरहेका छौँ। र दुई शब्द यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु र दुई शब्द हाम्रो प्रेसिडेन्ट महोदयकोबाट पनि भनिदिनु होला भन्ने मेरो चाहिँ यी दुई शब्द अन्त गर्दछु।
लगाएर यो एउटाको मात्रै निकालेर बरु यहीँबाट सोसाउने खालको बनाइदिन्छु हुन्छ। कहिले थप्ने यो अन्त?
पारौँ न बन्द त्यहाँनिर
पड्किन्छ नि त्यो उयोमा पाइप हुन्छ नि, यस्तो पाइप।
मुनि हौ मुनि।
होइन, सबै लगाइदिनु कि एकपट्टि यो एकपट्टिले।
यहाँ नि खिच्दै भाइहरूलाई। रेड चाहिँ दामी लाग्दैछ हौ। सानो गरम भएन त हौ मलाई त।
यो चाहिँ अप्ठ्यारो होइन भन्दैछ।
कसले लगाएको हो यो कलर? यतातिर छोडी।
सफा भयो त भाइ नि, धेरै सफा भयो नि अन्त। के लगाएको छ? अन्त हो त्यसो भए त्यो उयो भएको छ फङ्गस क्या।
नमस्कार, म दिव्य ज्योति समाजको सभापति र विशेष गरी आज पनि हामी दोस्रो चरणमा भनौँ, अस्ति हामी डिस्पेन्सरी मा कलर गऱ्यौँ भने आज हामी फेरि यहाँ एम.एम.चोक गुरुङ उहाँको यस एउटा मञ्चलाई हामीले रङ्गाउने काम गऱ्यौँ है। र हाम्रो जति पनि दिव्य ज्योति समाजका युवा भाइहरू, साथीभाइ, दाजुहरू सबैले नै हामीलाई आएर यहाँ सहायता पुर्याइदिनु भयो र विशेष विशेष धन्यवाद हाम्रै समाजभित्रका हाम्रा सर कैलाश गुरुङ, उहाँले पनि हामीलाई रङहरू किनिदिनु भयो र हामीलाई त्यस्तो प्रकारले हाम्रो भाइ शैलेश गुरुङले पनि रङहरू कलरहरू ल्याइदिएर भाइले पनि हामीलाई सघाइदिनु भयो र फिजिकल्ली पनि उहाँ भाइहरू आएर हामीलाई सघाइदिएर आज हामीले यसलाई अलिकति भने यस माइकल चोकलाई सुन्दरीकरण दिने काम हामी विशेष दिव्य ज्योति समाज युवा सङ्घबाट हामी गरिरहेका छौँ। र विशेष गरी यो सङ्घ चाहिँ अब सरी यो चोक चाहिँ एउटा गैरीबासको अनुहार भएको कारणले हामीले यसलाई गर्नुपर्छ भन्ने हाम्रो सोचमा आयो र हामीले यसलाई रङ्गाउने काम गऱ्यौँ। र विशेष सबैलाई धन्यवाद।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।